नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः। ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः। सन्दर्शयन् निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौसेयवासं श्रीवत्साङ्कं कौस्तुभोदवासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरिको पारम्यलाई बताउने शास्त्र श्री विष्णु पुराण, जसको क्रमबद्ध स्वाध्याय गरेर हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। श्री पराशर महर्षि वक्ता हुनुहुन्छ, मैत्रेय ऋषि श्रोता हुनुहुन्छ। श्री विष्णु पुराणलाई पूर्वाचार्यहरूले पुराण रत्न भनी सम्मान दिनुभएको छ। ज्ञान, भक्ति, वैराग्य, सदाचार, त्यसैगरी लोक व्यवहार सबैका निमित्त आवश्यक उपदेश श्री पराशर महर्षिले मैत्रेय ऋषिलाई गर्नुभएको छ। हामी श्रवण गर्दै थियौँ गएका श्रृङ्खलामा भगवानका नाति हुनुभएका अनिरुद्ध, जसलाई स्वप्नमा बाणासुरकी छोरी उषाले देख्दछिन्, चित्रलेखासँग भन्छिन् मलाई त्यो पुरुष चाहियो। चित्रलेखाले अनेक चित्र कोर्दै जब अनिरुद्धको चित्र कोरिन्, हो यिनै हुन् यिनै हुन् भनिन्। त्यस पछाडि योगबलद्वारा द्वारका प्रवेश गरेर अन्तःपुरबाट उठाएर अनिरुद्धलाई लगेर शोणितपुरमा, जहाँ बाणासुरको राजधानी थियो, त्यहाँभित्र जो उषा थिइन् अन्तःपुरमा उनका साथमा अनिरुद्धलाई छोडिदिन्छन् चित्रलेखाले। अनिरुद्ध पहिले त अचम्भित हुन्छन्, हो म कहाँ आइपुगेँ, कसरी आइपुगेँ। पछि थाहा भयो म बाणासुरकी छोरीका साथमा छु। अति आनन्दका साथ रमण गरिरहेका छन् उषा र अनिरुद्धले।
समय बित्दै गइरहेको छ। एक दिन दुई दिन हुँदाहुँदै केही दिन बित्यो। जो सेवकहरू थिए बाणासुरका, उनीहरू यसो जान्छन्, जाँदाखेरि राजकुमारी त कोही एउटा सुन्दर व्यक्तिसँग रमण गरिरहेकी छन्। केही दिन त उनीहरू डराए राजालाई सुनाउन। केही दिन पछाडि उनीहरूले भन्छन्, महाराज महाराज, राजकुमारी त कसैसँग बस्नु भएको छ, कोही पुरुष छन् त्यहाँ। बाणासुर यसो जान्छ, गएर हेर्दाखेरि त अति सुन्दर अनिरुद्ध बलशाली। यसै पनि भगवान श्रीकृष्णसँग त्यस समयका असुर बुद्धि भएका सबै जो जो आसुरी स्वभावका थिए ती सबै नै द्वेष गर्थे। दुष्टहरू सबै एकातर्फ लागेका थिए। भगवान सत्यका पक्षमा, धर्मका पक्षमा भइबक्सन्थ्यो। भगवानको नाति आफ्नी छोरीका साथमा बसेको यो थाहा पाएर उसले युद्धका निमित्त हुङ्कार गर्यो। अनिरुद्ध एक्लै लड्नुहुन्छ त्यस समय बाणासुरका साथमा। यति सुन्दर युद्ध भयो। बलशाली अनिरुद्धले बाणासुरका धेरै सेनाहरूलाई तितर बितर गराइदिएका छन्। अन्तिममा अधर्मपूर्वक नागपासले बाँधेर अनिरुद्धलाई कैदी जस्तो बनाएको छ बाणासुरले। उषा रोइरहेकी छन्, प्रार्थना गरिरहेकी छन् अनिरुद्धका निमित्त, परन्तु उसले सुनेको छैन। यता यस्तो भयो, केही महिना भइसक्यो अनिरुद्ध द्वारकाबाट हराउनु भएको छ। छटपट्टि भयो, कहाँ गए अनिरुद्ध, कहाँ गए, कसैलाई थाहा छैन। एक दिन पुग्नुभयो नारदजी द्वारकामा, गएर भन्नुभयो यसरी यसरी शोणितपुरमा बाणासुरले अनिरुद्धलाई त बाँधेर राखेको छ नागपासले। सुन्ने बित्तिकै भगवान आउनुहुन्छ, बलरामजी पनि साथमा आउनुभएको छ, प्रद्युम्न आउनुभएको छ, अरू पनि यदुवीरहरूका साथ सबै शोणितपुरतर्फ आउनुभयो। यतातिर अहिलेसम्म अनिरुद्ध हराउँदाखेरि यस कुरामा ढुक्क हुनुभएको थियो अथवा यस कुरामा सबैको मन लागेको थियो कि भगवान श्रीकृष्णले सत्यभामाले भने अनुसार पारिजात हरण गरेर लिएर आउनुभयो। देवराज इन्द्रको सम्पत्ति, स्वर्गको सम्पत्ति हरण गरेर लिएर आएका कारण देवताहरू रिसाएका छन्। भगवानसँग त्यो वैरभाव अनि त्यसको प्रतिशोध गर्नका निमित्त भगवानका नाति हरण गरेर देवताहरूले लगे भन्ने कुरा नै हल्ला चलेको थियो द्वारकामा त्यस समयसम्म। जब नारदजीले बताउनु भयो, हो होइन रहेछ यो त, जाउँ जाउँ भनेर सबैजना दौडिएका छन्। वीरहरू सबै रथमा, घोडामा, हात्तीमा सबै गएका छन्। उसका अङ्गरक्षक, नगररक्षक जति पनि सेनाहरू थिए सबै तैनात भएका छन्। किनभने जतिखेरै पनि कृष्णले अब शोणितपुरमा आक्रमण गर्न सक्छन् यो थाहा थियो बाणासुरलाई। जति जति प्रमथगणहरू थिए भगवान शङ्करका पार्षदहरू, ती सबै महाराजा धीराज बाणासुरको सेवाका निमित्त तयार थिए। भगवान शङ्कर त बाणासुर जे भन्थ्यो त्यही गर्नुहुन्थ्यो भने त्यति अधीनमा गरेको थियो उसले। तिनीहरूका साथमा युद्ध हुन्छ यादव सेनाको। शङ्करजीका प्रमथगणहरू सबै त्यहाँबाट भाग्छन्, कति कति ती मृत्युवरण गर्दछन्। बाणासुरका रक्षाका निमित्त भगवान शङ्करले तीनवटा शिर भएको अनि तीनवटा गोडा भएको एउटा ज्वरो प्रकट गरेर छोडिदिनुहुन्छ। अत्यन्तै डरलाग्दो त्यो त्रिशिरा, त्यसको नाम, शिर नै तीन भएको हुनाले त्यो ज्वरो आएर आक्रमण गर्न लाग्यो। भगवान श्रीकृष्णलाई स्पर्श गरेको छ, भगवानको शरीर तातेको छ। बलरामजीले गएर यसो स्पर्श गर्नुभएको करेन्ट लागे जस्तो भयो बलरामजीलाई पनि। उहाँको शरीर पनि तातेको छ, उहाँ त शरीर शिथिल भएर आँखा बन्द गरेर लट्ठ भएर लड्नु भएको छ। ओहो, हाहाकार भयो, यो त के हुन आँट्यो यहाँ। भगवानले यसो विचार गर्नुभयो, तिमीले ज्वरो पैदा गर्दा हुन्छ भने मैले पनि त हुन्छ नि, आखिर मेरो शक्ति हेर्न चाहँदैछौ महादेव। यस्तो विचार गरेर भगवानले आफूबाट एक वैष्णव ज्वरो प्रकट गर्नुहुन्छ। अब यतातिर माहेश्वर ज्वरो र वैष्णव ज्वरो यी दुई परस्पर लड्न थाल्दछन्। भगवानका ज्वराले जलेर एकदमै विक्षिप्त बन्यो माहेश्वर ज्वरो, हाहाकार भएको छ। हृदय कराउँदै ब्रह्माजीका पास पुग्दछ। ब्रह्माजी आएर क्षमा याचना गर्नुहुन्छ भगवानसँग र भन्नुहुन्छ, प्रभु प्रभु, यसको केही गल्ती छैन। ततश्च क्षान्तमेवेति प्रोच्यतं वैष्णवं ज्वरम। हे मधुसूदन, यो त सेवक हो नि, दोष त यसका स्वामीले गरेका हुन् नि, त्यसकारणले यसलाई जलाउन छोडिदिनुहोस्, क्षमादान गरिदिनुहोस्। भगवान श्रीकृष्णले विचार गर्नुभयो, साक्षात् पितामह ब्रह्मा आएर प्रार्थना गर्दै हुनुहुन्छ भने अब यो ज्वराका पछाडि लागेर के काम र? ऊ डराइ त सक्यो भने अब कसैलाई पनि यसले केही विघ्न गर्ने छैन। भगवानले आफूले छोडेको त्यो वैष्णव ज्वरो आफैमा लीन गरिदिनुहुन्छ। श्रीमद् भागवतका अनुसार त माहेश्वर ज्वरो र वैष्णव ज्वरोको खुब युद्ध चलेको छ। वैष्णव ज्वरोबाट जलेको त्यो माहेश्वर ज्वरो आएर भगवानका चरणमा साष्टाङ्ग दण्डवत गर्छ र प्रार्थना गर्छ, नमामि त्वानन्त शक्तिं परेशं सर्वात्मानं केवलं ज्ञप्तिमात्रं विश्वोत्पत्ति स्थान संरोधहेतुं यत्तत् ब्रह्म ब्रह्मलिङ्गं प्रशान्तं। प्रभो, हजुर ज्ञान स्वरूप हुनुहुन्छ, अनन्त शक्तिवाला हुनुहुन्छ, हजुर सबैका ईश्वर हुनुहुन्छ, जगतका कारण हुनुहुन्छ, साक्षात् ब्रह्म हुनुहुन्छ, स्वयं आदि नारायण नै हजुर श्रीकृष्ण बनेर आइबक्सेको छ। प्रभु, हजुरका शरणमा छु म, हजुरका तेजले जलेर खरानी हुन आँटे, प्राणदान गरिदिनुहोस्। जबसम्म हजुरका चरणको शरणागति गर्दैनन् प्रभु, संसारका प्राणीहरू पनि म जले जस्तै जल्छन्। नो सेवेरन यावत आशानुबद्धाः। संसारमा शरीर सम्बन्धीको आशा गर्दा गर्दै, अरू कसैको आशा गर्दा गर्दै त्यो आशा पासले बाँधिएका जति छन् नि संसारी, तिनीहरू म जले जस्तै जल्छन्। त्रिविध तापद्वारा, आध्यात्मिक, आधिभौतिक, आधिदैविक, यी तीन ताप नाश गर्नु छ भने हजुरकै चरणको शरणागति गर्नुपर्दछ। यसरी जोराले स्तुति गरेको छ श्रीमद् भागवतमा। यहाँ भने पितामह ब्रह्माले क्षमा याचना गरिसकेर स्तुति गरिसकेपछि यो माहेश्वर जराका निमित्त भगवानले आफ्नो वैष्णव ज्वरोलाई आफूमै लीन गराउनु भएको प्रसङ्ग मात्र छ। भगवानले जब वैष्णव ज्वरोलाई आफूमा समेट्नुभयो, माहेश्वर ज्वरोले भन्यो, प्रभो प्रभो मम त्वया समं युद्धं ये स्मरिष्यन्ति मानवाः विज्वरास्ते भविष्यन्ति इत्युक्त्वा चैनं ययौ ज्वरः। मेरो युद्ध भयो नि हजुरका साथमा, हजुरले प्रकट गरेको नारायण ज्वरो, वैष्णव ज्वरो, त्यसका साथमा मेरो युद्ध भयो। जो यो युद्ध प्रसङ्गलाई जसले स्मरण गर्दछन्, चिन्तन गर्छन्, पाठ गर्छन्, हो तिनीहरूका सबै प्रकारका ज्वराहरू शान्त हुन्छन्, निर्ज्वरा भएर बस्नेछन्, कहिले तात्नु पर्दैन उनीहरूले। श्रीमद् भागवतमा 4 श्लोकले स्तुति गरेको छ माहेश्वर ज्वरोले भगवान श्रीकृष्णको। त्यो स्तुति पाठ गर्दै अभिषेक गरिदिने हो भने कुनै औषधिले पनि नघटेको ज्वरो त्यो अभिषेकले घट्दछ। त्यसलाई 108 आवृत्ति अनुष्ठान गरेर सिद्ध गर्ने हो, कण्ठ गर्ने हो भने त्यस्ता व्यक्तिले अभिषेक गरिसकेपछि औषधिले नघटेको ज्वरो शान्त हुन्छ। यो अहिले पनि गर्न सकिन्छ। श्रीमद् भागवत दशम स्कन्ध 63औं अध्यायमा त्यो प्रसङ्ग छ। यहाँ भने त्यो स्तुति छैन, केवल एक श्लोक उसले भन्यो, जसले यो प्रसङ्ग स्मरण गर्दछन् उसलाई ज्वरोले केही पनि गर्ने छैन भनेर। भगवानले तथास्तु भनिदिनु भयो। ढुक्क भएर माहेश्वर ज्वरो त्यहाँबाट गयो। यता भगवान ज्वराहरूलाई जित्नुभयो, अरू सबै सेनाहरूलाई पनि समाप्त पार्नुभयो। दानव सेना जति छोडेको थियो बाणासुरले ती सबलाई नष्ट गर्नुभएको छ। यतातिर अब बाणासुर युद्ध गर्नका निमित्त तयारी गर्दैछ। बलिको पुत्र हो यो। बलि प्रहलादजीको वंशमा छन् अनि त्यही वंशमा यो बाणासुर आएको छ। भगवान शङ्कर अनि स्वामी कार्तिकेय साथमा लिएर भगवान श्रीकृष्णका साथ युद्ध गर्न आयो बाणासुर। भक्तको रक्षाका निमित्त आज स्वयं महादेव आउनुभएको छ युद्ध गर्नका लागि। खुब युद्ध भयो। भगवान श्रीकृष्ण र महादेवका बीचमा यस्तो युद्ध भयो, सारा देवता हेरिरहेका छन्, शस्त्रास्त्रको वर्षा भइरहेको छ। भगवानका चक्रद्वारा, भगवानका सारङ्ग धनुषका ती बाणहरूद्वारा सबै क्षुब्ध भएर भागिरहेका छन्। सबै देवताहरूले यसो विचार गर्छन्, हो मेनिरे त्रिदशास्तत्र वर्तमाने महारणे प्रलयो अयम अशेषस्य जगतो नूनमागतः। आज भगवान श्रीकृष्ण र शङ्करजीको युद्ध छ, यो युद्धले अब जगतकै प्रलय हुन लागेको हो कि क्या हो, अवश्य पनि प्रलय हुन्छ होला, यो कहिल्यै रोकिने जस्तो देखिएन भनेर सारा देवताहरू हाहाकार गरिरहेका छन्। प्रत्येक शस्त्र अस्त्र जति भगवान शङ्करले छोड्दै जानुभएको छ, भगवान श्रीकृष्णले त्यस्तै शस्त्रास्त्र छोड्नुहुन्छ, ती सबै नष्ट हुँदै जान्छन् शङ्करजीका। हुँदा हुँदै हुँदा हुँदै अन्तिममा जृम्भका अस्त्र छोडिदिनु भयो भगवान श्रीकृष्णले। जुन अस्त्र छोडिदिइसक्ने बित्तिकै व्यक्तिलाई हाई आउँछ, आलस्यका साथ लड्छ, मस्त निद्रामा पुग्छ ऊ। त्यो जृम्भका अस्त्रले भगवान शङ्कर निदाउनु भएको छ हाई गर्दै गर्दै, थाहा छैन केही। यतातिर अनेक दशा भयो, दैत्य अनि प्रमथगण सबै भागेका छन्। आफ्ना स्वामी त जब मूर्छा पर्नुभयो, निदाइसक्नुभयो भने कसरी बाँचिएला, सब भागेका छन्। भगवान शङ्कर निदाएकै सुरमा यताउति गर्दै गर्दै रथका पछिल्तिर आएर बस्नुभएको छ। युद्ध गर्ने त अगाडि आउनुपर्छ नि, अब निदाएपछि पछाडि त्यस्तो हुन लाग्यो। भगवान खेल खेलमा अरू युद्धहरू बढाइरहनु भएको छ, तर यी कसैले गर्न सकेनन्। अब भगवानले गरुडद्वारा त्यो बाणासुरको वाहनलाई नष्ट गरिदिनु भयो। प्रद्युम्नजीले पनि शस्त्र अस्त्र छोडिदिनु भएको छ, त्यसले पनि खुब पीडा भइरहेको छ। अनि भगवान श्री कृष्णचन्द्रले हुङ्कार गरेपछि ती स्वामी कार्तिकेय पनि शक्तिहीन भएर त्यहाँबाट भाग्दछन्। भगवान शङ्कर पनि निदाउनुभयो, कार्तिकेय पनि भागे त्यहाँबाट। अब यतातिर अरू अरू पनि दैत्य सेनाहरू नष्ट भइरहेका छन्, कार्तिकेय पराजित भएका छन्, शिवगण क्षीण भइरहेका छन्, कृष्ण, प्रद्युम्न, बलराम सबै बलशाली भएर उस्ताको उस्तै युद्ध गरिरहनु भएको छ। अब त मेरो पराजय हुने भयो, तर पनि म अन्तिम लडाइँ लड्छु भनेर स्वयं बाणासुर आयो, आएर युद्ध गर्न प्रारम्भ गर्दछ। साक्षात् नन्दीमा आफू चढेर आएको छ, जुन नन्दीमा भगवान शङ्कर सवार हुनुहुन्थ्यो, त्यहाँसम्म प्यारो बनेको यो भक्त भगवान शङ्करको। ओहो, नन्दिना सङ्गृहीता स्वम अधिरूढो महारथम, जुन रथलाई नन्दीले तानिरहेका छन् त्यसरी आएको थियो त। ओहो, रथमा त घोडाहरू जोतिएका हुनुपर्छन् नि, तर होइन, आएर धेरै धेरै शस्त्रास्त्र छोडिरहेको छ उसले, बाण वर्षाइरहेको छ। भगवान बलरामजीका साथ उसै गरी बाण छोड्दै हुन्छ। बलरामजीका बाणले बाणासुरका धेरै सेनाहरू समाप्त भएका छन्, सबै भागिरहेका छन्। बलरामजीको बल बढ्दै बढ्दै गइरहेको छ। कसैलाई हलाले तानेर मुसलले ठोकिरहनु भएको छ, शिर फुट्छ, रगत छाड्दै मर्दैछन्। यतातिर सिधा आयो भगवान श्रीकृष्णका अघिल्तिर युद्ध गर्नका लागि। बाणासुर र भगवान श्रीकृष्णको युद्ध चलिरहेको छ। ततः कृष्णेन बाणस्य युद्धमासित सुदारुणम। पराशर महर्षि बताउनुहुन्छ, आजसम्म यस्तो युद्ध भएकै थिएन, डरलाग्दो युद्ध भयो भगवान श्रीकृष्णको बाणासुरका साथ। उसले धेरै बाण छोडिरहेको छ। भगवान श्रीकृष्णले पनि आफ्ना तिखा तिखा बाण छोडेर उसका सारा बाणलाई चकनाचुर पारिरहनु भएको छ। अहिलेसम्म चक्र उठाउनु भएको छैन भगवानले। दुवैलाई म जित्छु म जित्छु जस्तो लागिरहेको छ, तर बाणासुर एक्लो एक्लो हुँदै हुँदै गइरहेको छ। हुँदा हुँदै भगवानले विचार गर्नुभयो, अब धेरै समयसम्म यसलाई राख्न हुन्न, यो संसारको कण्टक जस्तो बनेको छ, यसलाई मार्नुपर्छ भनेर भगवानले चक्र यसो स्मरण गर्नुहुन्छ। हातमा चक्र, चक्र एकदम जोरसँग घुमिरहनु भएको छ हातमा। चक्र छोड्नै लाग्नुभएको थियो भगवान श्रीकृष्णले। त्यसै समयमा जो कुलदेवी कोटरी, श्रीमद् भागवतका अनुसार त कोटरा नाम गरेकी बाणासुरकी आमा भनेर बताइएको छ, यहाँ कुलकी देवी भनेर बताइएको छ। कल्पभेद अनुसार कथामा भेद हुन्छ। कुलदेवी नै आमा पनि त हुन सक्छिन्, किनभने सबैकी आमा भएका कारणले त्यसरी बताइएको पनि हुन सक्छ। उनी प्रकट हुन्छन्। बाणासुरको रक्षाका निमित्त उनी नाङ्गै प्रकट भएकी छन्। माथिबाट तलसम्म काहीँ कतै एक डोरो वस्त्र छैन शरीरमा।
शास्त्रले बताउँछन्, परस्त्री त्यसमा पनि नाङ्गै छिन् भने पुरुषले हेर्न हुन्न, त्यहाँबाट आँखा बन्द गर्नुपर्छ, शिर मोड्नुपर्छ भनेर बताइएको छ। धर्म त यही हो। अगाडिपट्टि नाङ्गा स्त्रीलाई देखेर भगवानले आँखा बन्द गर्नुभयो, यता फर्किनुभयो। अब बाणासुरलाई केही समयसम्म राहत मिलेको छ। भगवानको शस्त्रास्त्रको वर्षा जो बन्द भयो, फेरि पनि युद्ध गर्न तयार भइरहेको छ। छोड्दै थियो छोड्दै थियो। भगवानले विचार गर्नुभयो, यसका हजार हात छन्, हजार हात नै एक जङ्गल जस्ता बनेका छन्। जस्तो हजारौँ हात ठुल्ठुला छन् भनेदेखि हजार रुख जस्तो भयो, हजार रुख हुने ठाउँ जङ्गलै बन्दछ। भगवान त्यो भुजा वनलाई काट्नका निमित्त सुदर्शन चक्र छोडिदिनु भयो। गएर क्रमशः बाणासुरका ती एक एक हात काटिदिनुहुन्छ चक्रराजले। जसरी यसरी यन्त्रद्वारा सुई सुई काटिन्छ, उसै गरिकन ती हजार हात छपाछप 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 काटिँदै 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 आए। कतिपय व्याख्याकारहरूले दुई हात बाँकी रहे बाणासुरका भनेर बताउनु भएको छ। श्रीमद् भागवतका अनुसार चाहिँ चार हात बाँकी रहे भनेर बताइएको छ। चार छोडेर अरू सबै काटिदिनु भएको छ। ती पनि काटिदिनुहुन्थ्यो होला, मारिदिनुहुन्थ्यो होला, परन्तु आफ्ना भक्तको यो दुर्दशा देखेर त्रिपुरारी भगवान शङ्कर प्रकट हुनुहुन्छ। आएर भन्नुभयो, प्रभु प्रभु, मैले यसलाई वरदान दिएको थिएँ, हजुरले धेरै काटिदिनु भयो। उसका हातबाट रगतको धारो बगेको छ, खोलो जस्तो भएर बगिरहेको छ। भगवान शङ्करले भन्नुभयो, हेर्नु त यति पीडा छ, हजुरलाई मैले चिनेको छु नि, हजुर कृष्ण हुनुहुन्छ, हजुर नै जगन्नाथ हुनुहुन्छ, पुरुषोत्तम परमेश्वर परमात्मा आदि र अन्तले रहित भएका हजुर हुनुहुन्छ, त्यो मैले जानेको छु। तर पनि मैले यस्तो अभयदान गरेको थिएँ, तेरो मृत्यु हुने छैन त्यति सहजै भनेर। यो त मर्नै आँटिसक्यो, प्राण जान आँटिसकेको छ प्रभु, यसलाई नमारिदिनुहोस्। मेरो आशीर्वादलाई पनि त सत्य गरिदिनुपर्छ नि हजुरले। सबैलाई अभयदान गर्नेवाला हजुर हुनुहुन्छ। जतिसुकै दुष्ट होस्, अपराधी होस्, हजुरका चरणमा परेर क्षमा याचना गर्यो भने हजुर त्यसलाई क्षमादान गर्नेवाला हुनुहुन्छ। मेरो वचनलाई पनि सत्य बनाइदिनुहोस्। यसले हजुरको उति अपराध गरेको छैन, यो त मेरो आश्रयमा रहेको हो नि। मेरो भक्त भएको हुनाले मैले दिएका वरदानले गर्दा यो अत्यन्तै घमण्डी भएको हो। यो सबैको जड भनेको मै हुँ। यसले जति अपराध गरेको छ त्यो मेरै कारणले भएको छ प्रभु। यसोसले हजुरले क्षमादान गरिदिइबक्सियोस्। मैले यो पनि बताएको थिएँ कि त मेरो सेवकगणको प्रमुख रहनेछस् भनेर। यसलाई मारिसकेपछि त मेरो वचन मिथ्या हुने भयो नि प्रभु। भगवान शङ्करले यसो भनिसकेपछि भगवान श्रीकृष्ण प्रसन्न हुनुभयो, मुस्कुराउनुभयो र भन्नुभयो, युष्मद्दत्तवरो बाणो जीवताम एष शङ्कर त्वद्वाक्य गौरवादे तन्मया चक्रम निवर्तितम। हे शङ्कर, तपाईँले यस्तो वरदान दिनुभएको छ, यसलाई भने यो जीवित रहोस्, नमरोस् यो बाणासुर। मैले पनि मार्ने विचार त गरेको थिइनँ नि। भगवानले भागवतमा त स्पष्ट भन्नुभएको छ, प्रहलादजीका वंशधर कसैलाई पनि मैले मार्ने छैन भनेर पहिल्यै भगवानले वचन दिनुभएको कुरा त्यहाँ स्पष्ट गर्नुभएको छ। प्रहलादजी अनि विरोचन अनि बलि अनि बाणासुर, यो पुस्ता यसरी चलेको छ। भगवानका अनन्य भक्त प्रहलादजी, उहाँका सन्ततिलाई नमार्ने यस्तो प्रतिज्ञा प्रहलादजीका तपस्या र भक्तिमा विभोर बनेका भगवानले गर्नुभएको थियो। यसुसले मार्ने त थिएन भगवानको पनि इच्छा। भन्नुभयो, तपाईँले प्रार्थना गर्नुभयो, तपाईँको वचन राख्नका लागि मैले अब मेरा चक्रलाई शान्त गरिदिनेछु। भगवानले आज्ञा दिनुभयो, चक्रराज शान्त हुनुभएको छ। भन्नुभयो, हे शङ्कर, हजुरले मसँग युद्ध गर्नुमा यो एउटा दोष दृष्टि मैले देख्छु। आखिर हजुरका हृदयभित्र म छु, मेरा हृदयभित्र हजुर हुनुहुन्छ। अहम सच मम प्रिय, भगवान गीतामा यही नै भन्नुहुन्छ। जो ज्ञानी भक्त छन् उनीहरू मेरा निमित्त आत्मा समान हुन् अनि म उनीहरूका निमित्त आत्मा। मेरो भित्र बस्ने, मेरा मुटुभित्रका हुनुहुन्छ उहाँ भनिन्छ नि। भगवानले भन्नुभयो, तपाईँ त्यस्तै त हुनुहुन्छ नि। भगवान शङ्कर वैष्णवजनहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ, रामभक्त हुनुहुन्छ।
श्रीमद् भागवतमा पनि बताइएको छ, वैष्णवानाम यथा शम्भुः, भगवान शङ्कर सर्वोत्कृष्ट वैष्णव। त्यसकारणले आज तपाईँले आफ्नो कर्तव्य भुलेर मलाई नजानेर हो कि मसँग युद्ध गर्नुभयो। हजुर सबै जान्नेवाला हुनुहुन्छ। सम्पूर्ण जगत, देवता, असुर, मनुष्य, यी सबै त मबाट भिन्न छैनन्। मेरै शरीर हुनु भने तपाईँ मबाट कसरी भिन्न हुनुहुन्थ्यो? किन यो भेद दृष्टि तपाईँमा आयो र? तपाईँ पनि शान्त हुनुहोस्। सामान्य जीवात्माहरू अविद्याबाट मोहित हुन्छन् अनि जगतमा अनेक भेद देख्छन्। जसले आत्मज्ञान प्राप्त गरेका छन् उनीले सर्वत्र जगतमा मलाई नै मात्र देख्दछन्। तपाईँ त्यस्तै हुनुहोस्, म प्रसन्न छु। तपाईँ जानुहोस्, अब आफ्ना सेवकगणको मुख्य बनाउनुहोस्, यसलाई मर्ने छैन। भगवानले अभयदान गरिदिनु भयो बाणासुरलाई। भगवान शङ्कर चरणमा वन्दन गर्नुहुन्छ, त्यहाँबाट प्रस्थान गर्नुहुन्छ। त्यो बाणासुर अब उठेको छ, भगवानसँग क्षमा याचना गर्यो। आफ्नी छोरी उषाको विवाह विधिवत सम्पन्न गरिदिएको छ अनिरुद्धजीका साथमा। नागपास खोल्नका निमित्त गरुडजी हुनुहुन्छ, उहाँले खोलिदिनु भयो। त्यस पछाडि अनेक दाइजोहरू दिएको छ। ससम्मान आफ्नी छोरी उषा अनिरुद्धजीलाई जिम्मा लगायो, भगवानसँग क्षमा याचना गरेको छ। गरुडजीमा राखेर अनिरुद्धले उषालाई साथमा लिएर द्वारका प्रवेश गर्नुहुन्छ। हर्षको सीमा छैन। भगवान आउनुभएको छ, बलरामजी आउनुभएको छ, अरू पनि यदुसेनाहरू सबै साथमा। अति सुन्दरी एउटी राजकिशोरी आएकी छन् अनिरुद्धजीका साथमा। दुवै सुन्दर थिए यिनीहरू। आजगमरुद्वारकाम राम कार्ष्णि दामोदराः पुरीम। आनन्दका साथ विवाह सम्पन्न भइसकेपछि आमाहरू पनि प्रसन्न, बाबाहरू पनि प्रसन्न, युवाहरू पनि प्रसन्न। यसरी अब त धमाधम विवाह अनि त्यो विवाहको आनन्द, यो क्रम खुब चल्दै गइरहेको छ द्वारकामा। भगवानका सन्ततिहरू बढिरहेका छन्, बल उति नै बढेर गएको छ। समय बित्दै गयो। पराशर महर्षिले भन्नुहुन्छ, हे मैत्रेय, त्यस पछाडि भगवानले अनेक अनेक अमानुष लीलाहरू गर्दै रहनुभयो। द्वारकावासीहरू चकित हुँदै गइरहेका छन्। मैत्रेयले सोध्नुभयो, प्रभु हजुरले विचित्र कथा सुनाउनुभयो। चक्रे कर्म महत् शौर्य बिभ्राणो मानुषीं तनुं जिगाय शक्रं सर्वं च सर्वान् देवांश्च लीलया। भगवान श्रीकृष्णले मनुष्य जस्तो शरीर बनाएर इन्द्र, शङ्कर अनि सम्पूर्ण देवगणलाई जित्नुभएको प्रसङ्ग, पारिजात हरण प्रसङ्गमा र अनि यहाँ बाणासुरका यी हातहरू विच्छिन्न गर्ने समयमा यी प्रसङ्गमा हजुरले बताउनुभयो। यहाँ त भगवान शङ्करका साथ श्री कृष्णको युद्ध भएको पनि सुनाउनु भयो हजुरले। अरू अरू पनि भगवानले के के गर्नुभयो, कस्ता कस्ता दुष्टहरूलाई समाप्त पार्नुभयो, भगवानका शूरता वीरता सम्बन्धी पावन प्रसङ्गहरू सुन्ने इच्छा छ, विस्तारपूर्वक सुनाइदिबक्स्योस्। पराशर महर्षि बताउनुहुन्छ, हे मैत्रेय सुन्नुहोस्, भगवानले मनुष्यावतार लिनुभएको छ। त्यस समयमा भगवानले काशीपुरीलाई जलाइदिनु भयो। म त्यो प्रसङ्ग सुनाउँछु, तपाईँ ध्यान दिएर सुन्नुहोस्। एक पौण्ड्रक नाम गरेको राजा थियो, काशीराजको सखा थियो, शरीर सुन्दर थियो उसको। सबैले भनिदिन्थे, महाराज महाराज तपाईँ नै हुनुहुन्छ नि वासुदेव भनेको, अर्को को छ र यो संसारमा? त्यो एउटा जात पनि ठेगान नभएको, बा आमाको पनि ठेगान नभएको, वासस्थान पनि ठेगान नभएको त्यो कोही कृष्ण छ, उसले आफूलाई वासुदेव घोषणा गरेको छ। तर शास्त्रले बताएको वासुदेव त हजुर नै हुनुहुन्छ। हेर्नु त, कसैले नक्कली चक्र बनाएर लगाइदिन्छन्, कसैले हात थपिदिन्छन्, गदा पद्म तयार गरिदिएका छन्, कसैले वनमाला बनाइदिएका छन्, किरीट कुण्डल लगाइदिएका छन्, तिलक लगाइदिएका छन्, पहेँलो पीताम्बर ओढाइदिएका छन्, तिलक लगाइदिएका छन् र ठुल्ठुला ऐनाहरू अगाडितिर लिएर जान्छन् र भन्छन्, हेर्नु त ल, हजुर वासुदेव नभए को हुन्थ्यो र? हजुरै वासुदेव हुनुहुन्छ। समेने वासुदेवोहम अवतीर्णो महीतले नष्ट स्मृतिस्ततः सर्वं विष्णु चिह्नम अचीकरत। पटमूर्ख यो पौण्ड्रक अरूका उलामालामा लागेर उसले आफूलाई वासुदेव घोषणा गरिदियो। ए सुन सुन, आजका दिनदेखि म वासुदेव भएँ भनेर। यस्ता व्यक्तिको कमी हुँदैन संसारमा। कसैले उचाल दिएका भरमा परब्रह्मै आफूलाई मान्ने, ईश्वरै हुँ भन्ने, जगदीश्वरै हुँ भन्ने, मभन्दा अर्को कोही छैन भन्ने, यस्ता धेरै हुन्छन्। त्यो नाश हुने सूचना हो त्यो। आज यसले भगवानको अनुकरण गरिरहेको छ। नष्ट स्मृति ही पराशर महर्षि बताउनुहुन्छ, यसको बुद्धि स्मृति सबै भ्रष्ट भयो। अब यो बुद्धि सकिएपछि स्मृति भ्रंशात बुद्धिनाशो बुद्धिनाशात प्रणश्यति, भगवान गीतामा यही बताउनुहुन्छ। स्मृति नाश भइसकेपछि बुद्धिनाश हुन्छ, बुद्धिनाश भइसकेपछि व्यक्ति आफै सकिन्छ। ती नक्कली चिन्हहरू धारण गरेको छ। त्यो फिरफिरे घुमे जस्तो त्यो चक्र पनि घुमिरहन्छ। के के बनाइदिएका छन्, शङ्ख ल्याएर राखिदिएका छन्। यता हेर्छ, यता हेर्छ, यता हेर्छ, तल हेर्छ, माथि हेर्छ, ऐना हेर्छ, ए मै हुँ, मै हुँ वासुदेव। बुद्धि सकिएको। उसले एक दिन त दूतलाई बोलाएर भन्यो, जा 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 गएर त्यो कृष्णलाई भन्दे, वासुदेव भनेर त म हुँ, हाम्रा राजा हुनुहुन्छ भनेर गएर बताइदे। तत्काल आफ्ना हातमा भएका ती नक्कली चिन्हहरू सब छोड भनेर मेरो आज्ञा छ, सुनाइदे जा, यसो भनेर आज्ञा दियो। बिचरो त्यो दूत पुग्यो द्वारकामा, भगवान सभामा हुनुहुन्छ, हात जोड्छ। दूतले भन्यो, हाम्रा महाराजा धीराजको यस्तो आज्ञा छ, हे कृष्ण तपाईँले झुटमुटमा वासुदेवका यी शस्त्र अस्त्र उठाउनु भएको छ, तपाईँ यो शङ्खचक्र गदा पद्म सारङ्ग धनुष यी सब छोडिदिनुहोस्, महाराजको आज्ञा छ। हाम्रा राजा मात्रै एकमात्र वासुदेव हुनुहुन्छ। अरे उहाँले भन्नुभएको छ, म मात्रै वासुदेव हुँ, जगतमा अवतार लिएको मैले। यो सुनेर सबै हाँसे। भगवान त एकदमै जोरसँग हाँस्नुभयो। बाँच्दै जाँदा के के देख्न पर्दो रहेछ, के सुन्नु पर्यो आज यस्तो। यो हाँस्नुभयो र भन्नुभयो, जा जा दूत, तैँले सुनाइदे, मेरो पनि आज्ञा छ, यही सुनाइदे है। ठिक छ, मैले मेरो चक्र चिन्हलाई छोडिदिनेछु, तर तेरै शिरमा छोडिदिनेछु, यो सुनाइदिनु। त्यस्तै अरू पनि शस्त्र अस्त्र सब छोडिदिनेछु, गएर यही बताइदिनु। अनि यो पनि भन्नु कि महाराज तपाईँको वास्तविक भाव श्रीकृष्णले बुझिसकेका छन्, के गर्नुपर्छ उनले जानिसकेका छन्, यो कुरा पनि सुनाइदिनु है तिमीले गएर। भगवानले भन्दै जानुभयो, त्यसका लागि के के तयारी गर्नुपर्छ त्यो पनि गर्नु अरे भनेर भनिदिनु तिम्रा राजालाई। म आफ्ना चिन्ह वेश धारण गरेर नगरमा प्रवेश गर्नेछु, कहीँ जानु पर्दैन, तिमी आफ्नै ठाउँमा बसिरहनु, म त्यहीँ आउनेछु, त्यो पनि सुनाइदिनु। अनि यसमा सन्देह नगर्नु, कृष्णले चक्र राखेको राखे गर्लान्, यो सन्देह पनि नगर्नु, अवश्य छोडिदिन्छन् अरे, तर तिम्रा शिरमा यो सुनाइदिनु है। उसले भन्यो, म त्यही सुनाउँछु। भगवान भन्दै जानुभयो, जा, उसले के भनेको छ, मेरो आज्ञा पालन गर्नु भनेको छ, म आज्ञा पालन गर्न तयार भएर बसेको छु, चाँडै नै म तिम्रा छेउमा आउँछु, यो पनि सुनाइदिनु है। उसले टाउको हल्लाउँदै गयो। भगवानको आज्ञा भयो, ऊ त्यहाँबाट सरासर फर्केर जान्छ। गएर सुनायो पौण्ड्रकलाई, श्रीकृष्ण आउँदैछन्, शङ्खचक्र गदा पद्म सारङ्ग धनुष सब लिएर आउँदैछन्, यसो यसो भने कृष्णले भन्ने बित्तिकै मूर्ख न हो, अरू सबले उचालिराखेका छन्। उसका साथमा एउटा पटमूर्ख थियो काशीराज, त्यो धेरै समयबाट भगवानसँग बलरामजीसँग द्वेष गरेर रहन्थ्यो, पौण्ड्रकको सखा थियो, शिशुपाललाई पनि सहायता गर्ने, जरासन्ध यस्ता दुष्टहरूका साथमा रहेको यो। उसले भन्यो, नडराऊ नडराऊ, म पनि सेना लिएर आउँछु युद्ध गर्न, तिमी पनि अगाडि बढ, तिमीले आफ्ना चिन्हहरू लिएर जानु है रथमा। उसै गरी रथ सजायो, पिताम्बर लगाएको छ, नक्कली हात लगाएको छ, शङ्ख चक्र गदा पद्म धारण गरेको छ, वनमाला किरीट तिलक लगाएको छ। ऊ निक्ल्यो यसो बाहिर, भगवानले शङ्खनाद गर्नुभयो, युद्धको घोषणा भयो। भगवान यतापट्टिबाट रथमा जानुभएको छ। यसो अगाडि पुग्नुभयो भगवान, उताबाट रथमा कोही आउँदैछ। पौण्ड्रकका पछाडि पछाडि काशी नरेश पनि आएको छ सेना लिएर। नजिक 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 जब आयो, आएपछि भगवान यसो हेर्नुहुन्छ, आफूले आफ्नै अनुहार ऐनामा हेरे जस्तो, अथवा जुम्ल्यालाई एकै प्रकारको श्रृङ्गार गराइदिए कसैले भने जसरी चिन्न सकिँदैन, जुम्ल्या पनि एउटै अनुहारका छन् भने यसो तलबाट माथिसम्म हेर्नुहुन्छ, जस्ताको तस्तै श्रीकृष्ण बनेको छ। यो बडा विचित्र श्रृङ्गार छ हेर्नु। चक्र गदा सारङ्ग धनुष पद्म सबै लिएर रथमा बसेको छ। वैजयन्ती माला पनि लगाएको छ उसले, पीताम्बर पनि लगाएको छ, माथि गरुडको चिन्ह भएको ध्वजा पनि लगाएको छ उसले। बडा विचित्र छ। हेर्दै जानुभयो के के छ यहाँ। स्रग्धरम पीतवसनम सुपर्ण रचित ध्वजम वक्षस्थले कृतम चास्य श्रीवत्सम ददृशे हरिः। होइन, यसको वक्षस्थलमा श्रीवत्स चिन्ह छ कि छैन यसो हेरेको त यहाँ पनि कोरिरहेको छ श्रीवत्स चिन्ह। ओहो, कतिसम्म गर्न सकेको यसले। हेर्नुभयो, किरीट त देख्दै हुनुहुन्थ्यो अघिदेखि नै, कानमा कुण्डल पनि लगाएको छ उसले। भगवानले जे जे लगाउनु भएको छ, जस्ता जस्ता चिन्ह छन् भगवानका, जस्ताको तस्तै नक्कल गरेको छ यो पौण्ड्रकले। विचित्रै छ यो। भगवान यसको यो चमत्कार देखेर, यसको यो कलालाई देखेर अत्यन्तै हाँस्नुभयो हो, कतिसम्म गर्न सकेको यसले। तर जे गरे पनि युद्ध त गर्नै छ। भगवानले तत्काल युद्धको घोषणा गर्नुभयो। सारङ्ग धनुषको टङ्कार गर्नुहुन्छ, बाण छोड्नुभयो। उसले पनि धेरै धेरै बाणहरू छोडेको छ। भगवान जुन आयुध छोड्नुहुन्छ ऊ त्यही आयुध छोड्छ। यतातिर भगवान उसका बाणहरू नाश गर्नका लागि चक्र छोडिदिनु भयो। अब उसको चक्र त नक्कली चक्र छ, के गरोस्, भगवानकै मात्रै सक्कली चक्र हो। उसका सारा शस्त्र नाश हुँदै गएका छन्। पौण्ड्रक पराजित हुँदै गयो भन्ने थाहा पाएपछि काशीराज अगाडि बढ्दछन् युद्ध गर्नका लागि, आफ्ना मित्रको सुरक्षाका लागि अगाडि बढेर युद्ध गर्दैछन्। गर्दा गर्दै गर्दा गर्दै भगवानले फड्कार्दै हुनुहुन्छ पौण्ड्रकलाई। भन्नुभयो, पौण्ड्रक, तैँले जे जे बताएको थिइस् तेरा दूतका मुखबाट मैले सुनेको थिएँ, तेरो जस्तो आज्ञा थियो आज त्यो आज्ञा म पालन गर्दैछु। झुटमुट उठाएका ती आयुधहरू छोड भनेर तैँले भनेको थिइस्, अब म चक्र छोड्दैछु तर तेरा शिरमा छोड्दैछु। भगवानले यो पनि आज्ञा गर्नुभयो। गदा पनि छोडिदिएँ मैले, त्यसै गरी मैले गरुड पनि छोडिदिएको छु। त्यो गरुड अब तेरा ध्वजामा गएर बस्नेछन्। गदा तैँले हातमा लिनु, चक्र पनि तैँले हातमा लिनु भन्दै हुनुहुन्छ भगवान। त्यसो भन्दा भन्दै फेरि अगाडि बढ्यो एकदम क्रुद्ध भएर। भगवानले चक्र छोडिदिनु भयो, उसका सारा आयुधहरू समाप्त भएका छन्। पौण्ड्रकको शिर काटिएको छ, गदाले प्रहार गरेर भैँमा झार दिएका छन् अनि गरुडले उसका ध्वजामा चढेर ध्वजालाई तोडिदिएका छन्। त्यसरी हाहाकार भयो, पौण्ड्रक त समाप्त भयो। अघि काशीराज अगाडि अगाडि बढ्दै बढ्दै गएको थियो। अब यो हेरेर ओहो, मेरो पनि मृत्यु नजिकै आइसक्यो, अब भागौँ कि अगाडि बढौँ, भागौँ कि अगाडि बढौँ, यो स्थितिमा पुगेको छ। भगवान्ले भन्नु, त पनि काहीँ भाग्न पाउँदैनस्, पर्खी। भगवान्ले सारङ्ग धनुषबाट एक बाण छोड्नु भएको थियो। यति तिखो बाण त्यो काशी नरेशको शिर यसरी काटेर उडाएर उडाएर आकाश आकाश मार्ग गर्दै गर्दै लगेर राजधानीमा दरबारका अघिल्तिर सबै रानीहरूले राजकुमारहरूले देखिने गरी त्यो शिर भैँमा बजारिएको छ। यति गरिसकेपछि सारा दुष्टहरू समाप्त भए, कोही भागे, काम बन्यो। भगवान बलरामजीलाई साथमा लिएर अरू यदुवंशीहरूलाई पनि साथमा लिएर सेनासहित द्वारका प्रवेश गर्नुभएको छ। आनन्दको उत्सव भइरहेको छ। अब कुनै प्रकारका दुष्टहरू बाँकी रहिरहेका छैनन्। स्वर्गमा जुन प्रकारको आनन्द हुन्छ त्यही आनन्दको अनुभूति द्वारकावासीहरूले गरिरहेका छन्। यतातिर काशीपुरीमा पुगिसकेपछि त्यो राजाको शिर जब झर्यो भुइँमा, सबैजना भन्छन् होइन यो के भयो, कसले काट्यो? जनः किमेतदित्याह छिन्नम केनेति विस्मितः। कसले काट्यो, कहाँबाट के भयो महाराजको शिर? सबै हाहाकार गरिरहेका छन्। अब यसो विचार गरे, यो पराक्रम भगवान श्रीकृष्णदेखि अतिरिक्त अरू कसैको हुन सक्दैन। धेरै समयबाट भगवान श्रीकृष्णको बल पुरुषार्थ सबै उसले जानिरहेको थियो। कसैले आएर पनि बताइदिए, हे राजकुमार, महाराजको शिर त श्रीकृष्णले काटिदिएका हुन्, अब के गर्ने होला? श्रीकृष्णलाई तह लगाउनका लागि फेरि तपस्या गर्नु पर्यो, वरदान चाहियो। कसको गर्ने भन्दा आराधना शङ्करको गर्ने। आफ्ना पुरोहितहरू साथमा भएर भगवान शङ्करको आराधना प्रारम्भ गरेको छ काशीराजका पुत्रले। त्यो अभिमुक्त महाक्षेत्रमा राजकुमार यति आराधना गरेर बसिरहेको, पुरोहितहरूले तन्मय बनाएर सेवा गराइरहेका छन् भगवान शङ्करको। चाँडै प्रसन्न हुनुभयो अनि प्रकट भएर भन्नुहुन्छ, वरम वृणीस्वेति तदा तम प्रोवाच नृपात्मजम। बाबु, तिमीसँग म प्रसन्न भएको छु, माग वर, के चाहन्छु? उसले भन्यो, हे भगवान, हे महेश्वर, हजुरका कृपाद्वारा मेरा पितालाई मार्ने जो कृष्ण छ नि, उसलाई नाश गर्नका लागि यो अग्निकुण्डबाट कृत्या पैदा होस्। हडबडीमा उसले वरदान माग्यो, त्यो स्वरमा तलमाथि गडबड भयो। यसको अर्थ यस्तो पनि हुन्छ कि मेरा पिताको वध गर्नेवाला कृष्णका नजिकमा कृष्णद्वारा मारिने कृत्या पैदा होस्, यस्तो अर्थ निस्कियो। भगवान शङ्करले विचार नगरिकन तथास्तु भनिदिनु भयो। अब त त्यो जुन अग्निकुण्डमा हवन भइरहेको थियो, त्यो अग्निकुण्डका माझबाट डरलाग्दो सर्वत्र ज्वालै ज्वाला भएको ज्वाला मारिने कृत्या पैदा भएकी छे। यसरी आगो बलिरहेको छ उसका शिरबाट, चम चम चम्किएको त्यो तामाको तातो जो स्वरूप हुन्छ, तताएको तामा जस्तो स्वरूप छ उसको। एकदम क्रुद्ध भएर कृष्ण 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 भन्दै भन्दै त्यो आगाको ज्वाला जस्तो भनेर दौडिँदै दौडिँदै द्वारका प्रवेश गरे। द्वारकामा सबैले देखे, सब त्रस्त छन्, भाग्दैछन्। भगवान सर्वेश्वर श्रीकृष्णका शरणमा छन् सबै। ययौ शरण्यम जगताम शरणम मधुसूदनम, जसले सम्पूर्ण जगतलाई शरणमा लिनुभएको छ त्यस्ता भगवानका सन्निधिमा भएका यिनीहरू हाहाकार गर्दै पुग्छन्। भगवानले भन्नुभयो, नडराओ। भगवानले यसो विचार गर्नुभएको, शङ्करजीको आराधना गरेर यो कृत्या पैदा गरेको रहेछ यसले। सबैलाई भन्नुभयो, यो सामान्य हो, तिमीहरू नडराओ है, सब शान्त छन्। यसो भगवानले विचार गर्नुभयो कि यसका लागि अरू कुनै उपाय छैन। जति यसले ज्वाला निकालिरहेको छ त्योभन्दा सहस्र ज्वाला भएका चक्रराज सुदर्शन उनलाई छोडिदिने हो भने यसको तेज नष्ट हुन्छ भनेर भगवान श्रीकृष्णले चक्रराजलाई आज्ञा दिनुभयो, जाऊ यसलाई जलाइदेऊ। तत्काल भगवानका हातबाट चक्र आउनुभयो। आएर अग्नि ज्वालाले युक्त भएको अनेक जटाजुटबाट ज्वालै ज्वाला प्रकट भइरहेकी त्यस्ती कृत्यालाई भगवान सुदर्शनले पिछा गर्नुभयो। अगाडि अगाडि ऊ भागिरहेकी, पछाडि पछाडि सुदर्शन चक्रराज, जहाँ कहीँ जाँदा पनि चक्रराजले छोड्नु भएको छैन। हाहाकार गर्दै अगाडि अगाडि बढिरहेकी छे। दौडिँदै दौडिँदै ऊ जहाँबाट प्रकट भएकी काशी नगर, त्यहाँभित्र प्रवेश गर्दछे। त्यहाँ पनि चक्रराजले छोड्नु भएन। अरू सम्पूर्ण जो सेनाहरू थिए, भगवान शङ्करका प्रमथगणहरू थिए, यिनीहरू पनि युद्धका निमित्त तयार हुन्छन्। सबैलाई सुदर्शन चक्रले जलाउँदै खरानी बनाउँदै जानुभयो। जलाउँदै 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 अन्तिममा त्यो कृत्यालाई पनि जलाइदिनु भयो। खरानी भई सम्पूर्ण त्यो काशी क्षेत्रलाई पनि भगवान सुदर्शनले जलाइदिनुहुन्छ। चक्रराज सुदर्शनले जलाएको हुनाले काशी नगरीलाई मुक्ति क्षेत्र भनेर बताइएको छ, मोक्ष नगरी। अयोध्या मथुरा माया काशी काञ्ची हेवन्तिका पुरी द्वारावती चैताः सप्तैताः मोक्षदायिका। काहीँ काहीँ पुरी द्वारावती चैव सप्तैताः मोक्षदायिकाः, यस प्रकारले पनि बताइएको छ। यी सात नगरीहरू मोक्ष दिने नगरी हुन्।
त्यसमध्ये काशी एउटी नगरी। शास्त्रले यही बताउनु भएको छ, काश्याम मरणान मुक्ति, काशीमा कसैको प्राण गयो भने मोक्ष हुन्छ, वैकुण्ठवास हुन्छ। त्यसैले पहिले पहिले यस्तो प्रचलन थियो कि बुढेसकाल लागिसकेपछि घर व्यवहार सबै जिम्मा दिने छोरा नातिलाई, बुढाबुढी भएर अनि भारी बोकेर काशी जाने, वहीँ बस्ने, राम नाम जप्ने, गङ्गाजीमा स्नान गर्ने, रहँदै रहँदै अनि त्यहीँ नै शरीर छोडिदिने, त्यहाँबाट मोक्ष हुन्छ भन्ने विश्वास शास्त्रले त्यही नै बताउनु भएको छ। भगवान विश्वनाथ त्यहाँ बस्नुभएको छ। उहाँले राम तारक मन्त्र प्रदान गर्नुहुन्छ, जसले काशीपुरीमा प्राण छोड्छन् उनका कानमा आएर भगवानको मन्त्र सुनाइदिनुहुन्छ। त्यही मन्त्रका प्रभावले उनीहरूको वैकुण्ठवास हुन्छ। त्यहाँ एउटै कारण छ कि भगवानले आफ्ना सुदर्शन चक्रद्वारा काशी नगरीलाई जलाएर चक्राङ्कित गराएर शुद्ध गरिदिनु भएको छ। चक्र सम्बन्धद्वारा नै मोक्ष हुन्छ। जसरी शिशुपालको मृत्यु पनि भगवानका चक्रद्वारा भयो, उसको मुक्ति भयो जसरी, उसै गरी काशीपुरी सबै सुदर्शन चक्रद्वारा पवित्र गरिएकी, चक्राङ्कित गरिएकी नगरी, त्यहाँ कहीँ पनि कसैको पनि मृत्यु हुन्छ भने उसको मोक्ष हुन्छ भनेर बताइएको छ। त्यसैले भगवानका भक्तहरूले शङ्खचक्र धारण गर्नुहुन्छ विधिसँग मोक्षका निमित्त। चक्र सम्बन्ध भएकाको मुक्ति हुन्छ, शास्त्रले यही नै बताएका छन्। काशी नगरी भगवान चक्रराजले जलाएर शुद्ध बनाइदिनु भएको हुनाले त्यहाँ प्राण जाने हर कसैको पनि मोक्ष हुन्छ। जो राजा, प्रजा अनि सेवकद्वारा पूर्ण भएको त्यो काशी नगरी, घोडा, हात्ती, मनुष्य सबै भरिभराउ। अनि त्यसै गरिकन त्यहाँ गौशालाहरू छन्, कोष छन्, देवताहरूका लागि पनि अत्यन्तै दूरदर्शनीय त्यस्तो काशीपुरी। भगवानका चक्रले उसका घर भयो, त्यसै गरी उसका अरू ती संरचनाहरू, चौताराहरू सबै जलाएर भस्म गराएर पुनः काशी नगरीको एउटा निर्माण भएको छ। सबै प्रकारका क्रोधहरू शान्त भए। अब पौण्ड्रक पनि समाप्त भयो, काशी नरेश पनि समाप्त भएको छ। सर्वत्र मङ्गलै मङ्गल। अब काशी नगरीमा धर्मको स्थापन भएको छ। यी सारा कार्य सम्पन्न गरिसकेपछि भगवानका हातबाट छुट्नु भएको सुदर्शन चक्र पुनः फर्किएर आएर भगवानकै हातमा आएर प्रवेश गर्नुहुन्छ। तच्चक्रम प्रस्फुरद्दीप्ति विष्णुरभ्याययौ करम। यसरी भगवानले काशीको दहन गर्नुभयो, पौण्ड्रकलाई समाप्त पार्नुभयो, काशीराजलाई पनि भगवानले समाप्त पार्नुभयो। यसरी भगवानका सुरता वीरता प्रकट गर्ने अनेक लीलाहरू द्वारकामा भइ नै रहेका छन्। अत्यन्तै आनन्ददायिनी कथाहरू, परन्तु हाम्रो निर्धारित समय पुरा भइसकेको छ आजका लागि। अगाडिका प्रसङ्गहरू सुन्नका लागि आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। आजका लागि वाणीलाई र कथालाई भगवान श्रीकृष्णका चरणमा समर्पण गरिन्छ। जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन